कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विनय रेग्मी, फिजिसियन तथा बाथ रोग विषयको रूपमा लामो समयदेखि काठमाडौँको ग्रान्डी अस्पतालमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
फिजिसियन तथा बाथ रोग विषयको रूपमा यहाँ लामो समयसम्म काम गर्दै हुनुहुन्छ। खास गरी बाथ रोग भनेको कस्तो, सामान्य भाषामा हाम्रा दर्शकहरूलाई खुलाइदिनुहोस् न।
हजुर धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले जनरली नेपाली बुझ्ने भाषामा बाथ भन्दाखेरि चाहिँ जनमानसले के बुझ्छ भने बाथ भनेको कुनै पनि जोड्ने सुन्ने र दुख्यो भने त्यसलाई बाथ भन्छौँ। र मैले चाहिँ यसो भनिरहँदाखेरि जोड्ने सुन्ने र दुख्ने मात्रैलाई पनि बाथ भन्दैनौँ हामी बाथका विशेषज्ञहरूले। र बाथ भनेको एउटा आउटो इम्युन डिजिज भन्छौँ। आउटो इम्युन डिजिज भनेको कस्तो भनेपछि हाम्रो शरीरमा भएको रोग प्रतिरोधात्मक शक्ति जुन भन्छ त्यसलाई इम्युन सिस्टम, त्यहाँ कुनै कारणवश जस्तै हामीलाई ज्वरो आउँछ, पखाला लाग्छ अथवा कुनै इन्फेक्सन हुन्छ, विभिन्न शरीरमा एन्टिबडीहरू आउने बन्ने सकिने क्रमहरू भइरहँदाखेरि कहिलेकाहीँ यस्तो एन्टिबडीहरू बनिदिन्छ, त्यो एन्टिबडीले आफ्नो हाम्रो शरीरलाई चिन्दैन। हुन त चाहिँ हामीलाई चाहिँ रक्षा गर्नलाई बनेका एन्टिबडीहरू हुन्, तर हाम्रो शरीरलाई चिन्नेहरूले चिन्दैनन् र हामीलाई नै तिनीहरूले हानि गराउँछन्। भन्ने मतलब तपाईँले राखेको पालेले तपाईँलाई चाहिँ हानि नोक्सानी पुर्यायो घरमा भने जस्तै हाम्रा ती एन्टिबडीले नचिनेर स्वयं हाम्रो शरीरलाई हानि पुर्याउँछ। तिनले कहाँ कहाँ पुर्याउन सक्छन्? जस्तै जोड्नीमा असर गराउन सक्छन्, रक्त नसाहरूमा गर्न सक्छन्, मृगौलामा असर गरेर मृगौला फेल गराइन सक्छन्, फोक्सोमा पानी जमाइदिन सक्छन्, जोड्नीमा भयो भने जोड्नी दुख्न सक्छन्, होइन? भनेपछि विभिन्न लक्षणहरू ल्याउन सक्छन्। त्यसलाई हामीले आउटो इम्युन डिजिज भन्छौँ। त्यसमा मध्ये बाथ एउटा रोग हो जसले जोड्नी दुखाउन पनि सक्छ र सुन्निन पनि सक्छ। यसरी मैले बाथ रोगलाई परिभाषित गर्न चाहेँ।
यो सामान्य रूपमा मान्छेहरूले अलिअलि झमझम आयो अथवा युरिक एसिड थोरै बढ्यो भने पनि बाथ रोग हो भनेर भन्ने चलन छ।
यो गलत कुरा हो।
यहाँलाई गलत हो भने कसरी गलत हो भनेर पुष्टाइदिनुहुन्छ?
यो चाहिँ मैले चाहिँ म एज अ बाथको डक्टरको नाताले मैले चाहिँ अहिले के देखेको छु भने सर, किनभने हामी धेरै बिरामीहरू हेर्छौँ, बाथका बिरामीहरू कति चाहिँ रिफर भएर आउनुहुन्छ। प्रायः जसो के भन्नुहुन्छ भने बिरामीले बाथ छ भन्दाखेरि ए मलाई युरिक एसिड छ भनेर बुझ्नुहुन्छ। एउटा यो गलत बुझाइ छ, यहाँनिर म यो चिर्न चाहन्छु। हेर्नुहोस्, रगतमा युरिक एसिडको मात्रा हाई हुँदैमा त्यो चाहिँ तपाईँको युरिक एसिडको समस्या हुँदैन, किनभने रगतमा युरिक एसिडको मात्रा त विभिन्न कारणले हुन सक्छन्, मोटो मान्छेलाई पनि हुनसक्छ कि मृगौला समस्या भएको मान्छेलाई हुनसक्छ, होइन? कुनै पनि मान्छेलाई यदि युरिक एसिड छ हाई र त्यो रोगलाई हामीले गाउट भन्छौँ। गाउट हुनलाई तपाईँको जोड्नी बुढी औँठा अथवा ठुलो जोड्नी घुँडा अथवा एउटा जोड्नी मात्रै एकदमै अचानक तातो रातो भएर सुन्निएर यति धेरै दुख्छ कि तपाईँ त्यो दुखेको मान्छेलाई याद हुन्छ र छटपटाट हुने गरी एकदम दुखेर रातो तातो भएर आउँछ भने चाहिँ त्यसलाई हामी गाउट भन्छौँ। अन्यथा झमझम हुने, यता पोल्ने भनेपछि के गरिन्छ भने युजली अरू चिकित्सकहरूले, अरू फिजिसियनहरू अथवा हड्डी रोग विशेषज्ञ कहीँ पनि के गर्ने चलन छ भने बिरामीलाई जहाँ कतै दुख्या भए पनि युरिक एसिडको लेभल हेरिन्छ। ए तपाईँको हेर्नुहोस्, रगत भनेको त तराजुको मा जोखेको जस्तो ब्लड रिपोर्ट त कहिले पनि आउँदैन, अलिकति कम बेसी त भइहाल्छ। अनि त्यसलाई ल्याएर चाहिँ तपाईँलाई युरिक एसिड भन्न औषधि पनि चलाइदिएको मैले पाएँ। यो नितान्त गलत प्र्याक्टिस हो, यो यस्तो गर्नु हुँदैन। र यदि आफूलाई डाउट लाग्छ भने बाथरोग विशेषज्ञ कहाँ परामर्श लिनु एकदमै जरुरी छ। उहाँहरूले भन्नुहुन्छ कि यो गाउट हो, युरिक एसिडको प्रब्लम हो कि होइन, उहाँहरूले यसलाई निवारण गरिदिनुहुन्छ।
यो बाथ रोग चाहिँ खास गरी रोगभित्र पनि कति प्रकारको हुन सक्छन्?
हो, बाथरोग सर हामीले भन्दाखेरि चाहिँ बाथरोग सयौँ किसिमका हुन्छ भन्छु मैले है। यहाँ
त्यसमा सबैभन्दा बढी जटिल र सबभन्दा नर्मल कुन हो?
म त्यसलाई भन्छु बाथ सयौँ किसिमका हुन्छन्। र हेर्नु, हामीले नेपालमा अथवा हामीले हेर्दाखेरि अब किताब पढ्दाखेरि त धेरै किसिमका बाथरोग हुन्छन्, तर हामीले प्र्याक्टिसमा डेली वाइज हामी कहाँ आउने नेपालमा पाइने बिरामीहरू गने चुनेका 5-6वटा 5-10वटा बाथका रोगहरू हामीले धेरै डिल गर्छौँ। यो मतलब 5वटा मात्रै बाथ रोग भन्न खोजे होइन, कहिलेकाहीँ रेयर केसहरू पनि देखिन्छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण भनेको एक नम्बर गठिया बाथ भन्छौँ हिन्दीमा, नेपालीमा चाहिँ अब के भन्छन् त्यसलाई मलाई थाहा छैन, हामीले त्यसलाई रेउमाटोइड आर्थराइटिस भन्छौँ। हातखुट्टा बाङ्गे हुने बाथ देख्नुभयो होला, कुच्चिने बाङ्गे हुने, औँलाहरू बाङ्गे भएका देख्नु भएको छ, त्यसलाई भन्छ रेउमाटोइड आरए भन्छौँ हाम्रो भाषामा। र त्यो बाथरोगको आफ्नै लक्षणहरू हुन्छन्, हातका जोड्नेहरू दुख्ने, बिहान उठ्दा अररो हुने, हातखुट्टा यी नसाहरू सुन्निने होइन, र टाक पनि लाउन नमिल्ने, काम गरेर खाने, अनि घाम लाग्दै गएपछि यो खुल्दै जाने, त्यस्ता हुन सक्छन्। र त्यसको साथसाथै घुँडाहरू सुन्निने, कुमहरू सुन्निने, यो कुइनोहरू सुन्निने हुन्छन् होइन। अर्को भनेको लुपस।
यो आरए बाथ चाहिँ महिला पुरुषको तुलनामा चाहिँ महिलाहरूलाई धेरै हुन्छ र त्यसो भनेर त पुरुषलाई हुँदैन भन्नु हुँदैन, हुन्छ तर कम मात्रा। अर्को लुपस भन्ने बेसिकली महिलाहरूलाई धेरै हुन्छ, त्यो पनि चाइल्ड बेरिङ एज भनेको बच्चा पाउने उमेरका महिलाहरूलाई है। र यो लुपस नियोनेटल लुपस भन्छ, चाइल्ड लुपस भन्छ, बच्चालाई पनि हुन्छ। अहिले म कहाँ 5-7 वर्षको बच्चा, 5 वर्षको एउटा सानो केटी बच्चा मान्छे पनि हुनुहुन्छ, उहाँलाई पनि छ यो बात होइन। तर प्रायः जसो कसलाई हुन्छ त एडल्ट महिलाहरूलाई हुन्छ। यो लुपस भनेको सबभन्दा बाथहरूमा नराम्रो बाथ भन्छौँ, जस्तै यसले चाहिँ कपालको रौँदेखि लिएर खुट्टाको नङसँग असर गर्छ र यसले हजुरले देख्नुभयो होला मान्छेहरूको अनुहारमा रातो दादहरू आउने, घाममा बस्यो भने लामो समय ज्वरो आउने, जोड्नेहरू दुख्ने होइन, हातको औँलाहरू पानीमा डुबाउँदा निलो हुने देख्नुभयो होला, कतिपयलाई हुन्छ। मेरो त पानीमा डुबाउँदाखेरि सेतो निलो हुन्छ डाक्टर साहब भन्न आउनुहुन्छ। प्लस अनि कपालहरू एकदम मुठा मुठा झर्ने, मुखभित्र घाउ आउने, बारम्बार गर्भ तुइने, यो पनि बात यही लुपसमा पर्छ है। अब कतिपय लुपसका महिलाहरूलाई चाहिँ अब कोही पनि हेर्नु बाथ रोग कस्तो, मैले के भन्छु भने बाथ रोगका लक्षण अनेकन हुन सक्छन्, जोड्नी नदुख्न पनि सक्छ होइन। त्यस कारण जस्तै गर्भ तुइने, कोहीलाई 12 हप्ताको गर्भ चुहिएछ, फेरि तुयो, अर्को पनि तुयो भनेपछि एउटा चाहिँ एप्ला भन्ने रोग हुन्छ, त्यो बाथसँग रिलेटेड हुन्छ, रगत जम्ने रोग हुन्छ भित्र, त्यो खोज्नु जरुरी छ होइन। त्यस कारणले गर्दाखेरि लुपस भयो। अर्को भास्कुलाइटिसहरू भन्छौँ, जग्रेन सिन्ड्रोम, मुख सुक्खा हुने, आँखा सुक्खा हुने पनि बाथरोगको लक्षणहरू हो, त्यसलाई हामीले जग्रेन सिन्ड्रोम भन्छौँ। कति मान्छेहरू हुन् मलाई रुँदाखेरि आँसु आएन, भात खाँदाखेरि प्रत्येक ग्लासमा पानी निल्नु पर्यो, त्यसो भनिरहँदा फेरि डायबिटिज मान्छेहरूको त मुख सुक्खा हुन्छ होइन। उहाँहरूले यो रुल आउट गर्नु पऱ्यो नि त, यो डायबिटिज हो, यसले गर्दा भयो, त्यो कुरा कहाँ गएर रुल आउट हुन्छ त चिकित्सक कहाँ अथवा बाथरोगसँग परामर्श लिँदाखेरि हुन्छ। त्यस्तै अरू भास्कुलाइटिस भन्छौँ हामी, हातखुट्टा औँलाहरू कालो भएर काट्नु परेको खण्डमा पनि हुन्छ होइन, भास्कुलाइटिस भन्छ। त्यस्तै सार्कोइडोसिस भन्ने हुन्छ, स्याहाँ आउने रोग, खोकी लाग्यो भन्दै बिरामी डुलिरहेको हुन्छ डक्टरकोमा, कता कता घुमिरहेको हुन्छ, कहिले दम भनेको छ, कहिले के भनेर ट्रिट गर्यो, अनि बाथरोगको डक्टर आउँदा हेरिदियो के अरे सार्कोइडोसिस पत्ता लाग्छ, त्यस्तो अनेकन हुन्छ। अर्को ढाडको बात हेर्नुहोस् है, एकदम बुझ्ने कुरा छ। ढाड दुख्यो भन्दै तपाईँ घुमिरहनु भएको हुन्छ, यो पनि वयस्क केटा मान्छेलाई ज्यादा हुन्छ केटी मान्छेकोलाई भन्दा। ढाड दुख्यो भन्न उहाँहरू 3 वर्ष 4 वर्षदेखि दुनियाँ डक्टर कहाँ धाउनु भएको हुन्छ। यसको ढाडको दुखाइ एकदमै टिपिकल हुन्छ। म तपाईँलाई टिप्स दिन्छु, कुनै पनि मानिसलाई ढाड दुखेर सताइरहन्छ, त्यो पनि कहिले रातिमा, रातिमा ढाड दुख्ने, बिहान पख ढाड कक्रक हुने, अनि एकछिन हिँडेपछि ढाड खुल्दै जाने है, यो चाहिँ ढाडको बाथको लक्षण, त्यसलाई हामीले एङ्कालाइजिङ स्पोन्डोलाइसिस भन्छौँ, त्यसको लक्षण हुनसक्छ। र गजबको कुरा के छ भने तपाईँका हाम्रा बुवा आमा जो वृद्ध हुनुभयो उहाँहरूको ढाड दुखाइ सुतेपछि आराम हुन्छ, त्यो हड्डी खिएको ढाड, यो फरक कुरा छ। नसा चापेको हात तपाईँ सुत्नुभयो भने आराम हुन्छ, तर उठेर काम गर्नुभयो निहुरिनु भने दुख्छ। तर यो ढाडको बाथमा चाहिँ अपोजिट हुन्छ, तपाईँ काम गर्नुभयो यता चलमल गर्नुभयो भने तपाईँलाई आराम मिल्छ, तर तपाईँ जति बिसाउनु भयो जति आराम गर्नुभयो उति तपाईँलाई दुख्छ। युजली नाइट टाइममा, रातिमा त्यो बिरामीले के भन्छ, मलाई ओल्टे पोल्टे फेर्नै गाह्रो भयो डाक्टर साहब भन्छ। भनेपछि मैले भन्न खोजेको कुरा के भने सर, बाथ रोगको लक्षण एउटा मात्रै हुँदैन, अनेकन हुनसक्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ त भनेपछि परामर्श नलिकन थाहा हुँदैन है। कतिपय ठाउँमा अल्ट्रासाउन्ड गर्नु पर्ला, कति ठाउँमा एमआरआई गर्नु पर्ला, कति ठाउँमा सिटी स्क्यान गर्नु पर्ला, कहिले रगत जाँचहरू बाथका जाँचहरू गर्न पठाउनु पर्छ होइन। कतिपय जाँचहरू महँगा हुन्छन्, इन्डिया जान पठाउनु पर्छ, कतिपय नेपालमा हुँदैनन्। त्यस कारणले गर्दा यो भन्न खोजेको सबै जोड्ने दुखेको युरिक एसिड हो, सबै जोड्ने दुखेको नसा च्याप्या हो, ढाड दुखेको, त्यो चाहिँ कतै होइन, त्यो चाहिँ गलत कुरा हो।
यो बाथ रोग चाहिँ यहाँले धेरै कुरा व्याख्या गर्नुभयो, तर खास गरी बाथ रोग कति वर्षका उमेरदेखि कति वर्षको उमेरसम्म लाग्छ, त्यसमा पनि अहिले प्रायः यहाँहरूसँग आउने बिरामीहरूमा महिला पुरुष केमा बढी देखिन्छ?
हजुर हो, हेर्नु सर, बाथ रोगले समग्रमा भन्दा बाथ रोगको कुनै उमेर हुँदैन, एक नम्बर। यो भनिरहँदा के भनेपछि यो बालबालिकालाई पनि हुनसक्छ बाथ। जस्तै मैले लुपुसको इक्जाम्पल दिएँ, यही एङ्कोलाइजिङलाई चाहिँ हामीले जुभेनाइल एसपिए भन्छौँ, बच्चामा पनि हुन्छ, 5 वर्ष 6 वर्षको बच्चालाई पनि हुन्छ, 84 के अरे यो 54 वर्षको वयस्कलाई पनि हुन्छ। त्यो भनिरहँदाखेरि प्रायः जसो रोगहरूको आफ्नो क्याटेगोरी हुन्छ। कुनै बाथ रोग जस्तै लुपुस भयो, आरए भयो, योहरू महिलालाई धेरै हुन्छ होइन। जस्तै एङ्कोलाइजिङ स्पोन्डोलाइसिस यो पुरुषलाई बढी हुन्छ। कुनै महिला र पुरुषलाई जस्तै एउटा हुन्छ हजुरको, हामीले चाहिँ यो टेम्पोरल आर्टेराइटिस भन्छौँ, 50 वर्ष उमेर भएकालाई मात्रै टेम्पोरल आर्टेराइटिस हुन्छ भनेर हामी पढ्छौँ। जस्तै एउटा अत्यधिक टाउको दुख्ने एउटा रोग हुन्छ, कतिपय बिरामीहरू टाउको दुखेर घुमिरहेको हुन्छ, यहाँ चाहिँ एउटा नसा हाम्रो गएको हुन्छ, टेम्पोरल आर्टरी भन्छ, त्यसमा चाहिँ इन्फ्लेमेसन भएर टाउको दुखाइ हुन्छ, त्यसलाई चाहिँ टेम्पोरल आर्टेराइटिस भन्छ।
अब त्यो बिरामी डक्टर कहाँ नगएर होइन टाउको दुख्यो भने घुमिरहेको हुन्छ, अनि त्यो चाहिँ उमेर भएका पुरुषहरूलाई हुन्छ ज्यादा। अब टाकायासु आर्टेराइटिस भन्छ एउटा भित्र हाम्रो आओर्टाबाट निस्किने जुन ब्रान्च हुन्छ जुन मेनमा, त्यसमा चाहिँ इन्फ्लेमेसन भएर त्यो चाहिँ केटी मान्छेलाई धेरै हुन्छ। र तपाईँले याद गर्नु होला, कहिलेकाहीँ तपाईँ ब्लड प्रेसर नाप्न गयो, डक्टर कहाँ आउनुहुन्छ, एउटा हातमा ब्लड प्रेसर नाप्दा नापिन्छ, अर्को हातमा केही नाडीको फिलै हुँदैन। त्यस्तो छ भने चाहिँ त्यो चाहिँ भास्कुलाइटिस हुनसक्छ है। भने कति सानो सानो कुराले क्लिक गरिरहेको हुन्छ, त्यो थाहा हुन्न। अब ए यसकोमा त पल्सै छैन, केही पनि थाहा हुँदैन, नाडीमा पल्सै आउँदैन भन्यो, तर त्यो बिरामी घुमिरहेको हुन्छ। अब हामी कहाँ आउँदा कहिलेकाहीँ ढिला भइसकेको हुन्छ। मैले भन्न खोजेँ कतिपय कुराहरू सबैको एउटा एउटा सङ्केत हुन्छ, बाथरोगको एउटा एउटा क्यारेक्टर हुन्छ, सबै बाथरोगमा जोड्ने दुख्ने हुँदैन। अब कतिपय कुराहरू डायग्नोज गर्नलाई त्यसको आफ्नो आफ्नो तरिका हुन्छ, त्यो चाहिँ बाथरोग विशेषज्ञलाई राम्ररी थाहा हुन्छ।
यहाँले अघि व्याख्या गरे अनुसारकै रोगको कुरा गरौँ, खास गरी बाथ रोग वंशाणुगतसँग कतिको रिलेटेड हुन्छ?
हुनसक्छ, वंशाणुगतसँग पनि रिलेसन हुनसक्छ, प्लस तर वंशाणुगत 100% होइन है। यो रोग आमा बाउलाई छ भने छोराछोरीलाई आउनै पर्छ भन्ने जरुरी छैन, तर किताबमा पढेअनुसार बाथ रोगहरू ट्रान्सफर हुनसक्छ। जस्तै बाआमालाई छ भने छोराछोरीलाई जान सक्छ। जस्तै यो मैले अघि भने एङ्कोलाइजिङ स्पोन्डोलाइसिस छ, जस्तै एउटा दाइलाई छ भने त्यो भाइलाई पनि हुनसक्छ। अब यही हो, कोहीलाई 20 वर्षको उमेरमा देखिन सक्छ भने अर्कोलाई 40 वर्षको उमेरमा पनि देखिन सक्छ होइन। कहिलेकाहीँ देखिएन भन्दैमा मलाई छैन भन्ने कुरा होइन। बाथ रोग वंशाणुगत हुनसक्छ, तर यो आउटोइम्युन डिजिज भावनाले कुन बेला, तपाईँलाई म इक्जाम्पल दिन्छु, अहिले कोरोना भयो बिरामीहरूलाई होइन, कोरोना हुँदाखेरि भित्र एन्टिबडीहरू फर्मेसन भयो, दुनियाँ हाम्रो शरीरभित्र त इम्युन सिस्टममा के के गडबडी भयो होइन, त्यसको बावजुद कहिलेकाहीँ 3 महिनापछि बिरामी आउनुहुन्छ जोड्ने पेन लिएर, मलाई आजसम्म जोड्ने दुखाएको छैन, हुनसक्छ भित्र कसैलाई पखाला लाग्यो, पखाला लाग्दाखेरि हामीलाई ब्याक्टेरियाले पखाला लगायो, भित्र हाम्रो इम्युन सिस्टममा एन्टिबडीहरू बनायो शरीरले, त्यो ब्याक्टेरियासँग लड्यो, तर कहिलेकाहीँ त्यही एन्टिबडीले हाम्रो शरीरलाई नचिनेर हामीलाई एउटा रोग लाउने हुन्छ, जोड्ने दुख्ने, त्यसलाई हामीले रियाक्टिभ आर्थराइटिस हुन्छ। हजुरको पखाला लागेको बिरामीलाई 4 हप्तापछि पुरा जोड्ने दुखेर बिरामीहरू एकदम भर्ना गर्नुपर्ने भएर पनि आउनुहुन्छ, त्यसलाई हामी रियाक्टिभ आर्थराइटिस भन्छौँ। त्यस कारणले गर्दा भयो त पखाला लागेसँग त रिलेसन त भयो, यो होइन कि सधैँ पखाला लागेपछि मलाई फेरि जोड्ने दुख्छ भन्ने पनि होइन।
यो बाथरोगबाट बच्नको लागि के के कुरामा ध्यान दिनु पर्ला एउटा। अर्को यहाँले अघि भने जस्तै बाथरोगको वंशाणुगतसँग रिलेसन हुन्छ भने मेरो परिवारमा कसैलाई भएको छ भने मैले के कुरामा थप सतर्कता अपनाउनु पर्छ?
त्यो यस्तो हुन्छ सर, अब वंशाणुगत छ भने अब मलाई लक्षण नहुँदै जाँचेर मलाई होला भनेर बस्नु चाहिँ बुद्धिमानी हुँदैन। जस्तै अब कसैलाई लक्षणै छैन, अब चाहिँ म तपाईँलाई इक्जाम्पल दिन्छु, मेरो आमालाई चाहिँ के अरे बाथ रोग छ, अब मलाई पनि होला कि डाक्टर साहब हेरिदिनुहोस् भनेर चेक गराउन गर्नुहुन्छ, आरए फ्याक्टरहरू यिनीहरू हेर्ने हो भने त हेरेर पनि दुखाएको छैन भने त हामी औषधि चलाउँदैनौँ प्रायः जसो होइन, त्यो हेरेर हुन्छ। तर अब प्यानिक एउटा हुनु भएन, आत्तिनु भएन, मेरो आमालाई चाहिँ मलाई हुन्छ भनेर सधैँभरि त्यही मनमा राखेर हिँड्नु भएन। र अर्को कुरा रोकथामको कुरा हजुरले गर्नुभयो, बेसिकल्ली बाथ रोगको रोकथाम भन्ने कुरा हुँदैन, किनभने त्यो आउटोइम्युन डिजिज हो। तपाईँले रोकथाम भने के? रोकथाम भनेको मैले यो भन्छु भने बाथ रोगमा रोकथाम भन्दा पनि समयमा पहिचान हुनु पर्यो र पहिचान भएपछि त्यसलाई समयमा उपचार हुनु पर्यो, त्यो नै महत्त्व मानिन्छ। किन भन्नुहुन्छ भने बाथरोगमा कतिपय मान्छेहरूलाई बाथरोगले अपाङ्गता बनाउँछ, बाथरोग भएका मान्छेहरूलाई लामो समय औषधि खानु पर्ने हुन्छ र बाथरोगका मान्छेका औषधिहरू अथवा जाँचहरू महँगा हुने भावनाले पैसा गरिब दुखीलाई सँग नहुन पनि सक्छ। त्यस कारणले गर्दा यदि समयमा त्यसलाई पहिचान गऱ्यो भने अपाङ्ग हुनुबाट बचाइन्छ एउटा कुरा, अथवा अनावश्यक औषधि खानुहुन्न, त्यसले गर्दा किडनी फेल नहोला अथवा लिभरमा नहान्ला, किन हजुरले अनावश्यक औषधि खानुभयो पहिचान भएन भने त यतिकै फाल्तुमा औषधि खाएको भयो। त्यस कारणले गर्दा समयमा पहिचान हुनु जरुरी छ र समयमा रोगको विशेषज्ञ डाक्टरले हेर्नु पनि जरुरी छ। र अब अघि तपाईँले जुन भन्नुभयो बाथरोगमा चाहिँ कस्तो छ भने अहिले राज्यले पनि बाथरोगका बिरामीलाई हेरेको अवस्था छैन, किनभने यो कहीँ पनि पर्दैन। मुटुकालाई औषधि दिने होइन, अब क्यान्सर भएकालाई निःशुल्क औषधिहरू दिने, तर बाथरोगका बिरामीहरू बिचराहरू चाहिँ मारमा पर्नु भएको छ। मैले बारम्बार मेरो अन्तर्वार्ता भनेको छु, बाथरोगका बिरामीहरू पनि हेर्नु, बाथरोगका विदेशतिर सुई लाउने हुन्छ बायोलोजिक्स, एउटा सुईको 34,000 रुपियाँ पर्छ। त्यो हाम्रो नेपालमा लाउनलाई 5 चोटि बिरामीले सोध्छ, यदि नर्मल फ्यामिलीको बिरामी हो, मध्यमवर्गीय परिवार हो भने, हो कि भन्नु त। ती बायोलोजिक्स औषधिहरू अहिले औषधिको कुरा गरौँला भने राज्यले कहीँबाट पनि हेरेको छैन र त्यो हेर्नु नितान्त जरुरी छ जस्तो लाग्छ मलाई।
यो यहाँले अघि व्याख्या गरे अनुसार यो औषधि पनि लामो समयसम्म खानुपर्ने र औषधि उपचार पनि महँगो, तर त्यसको अगाडि सतर्कताको विषयमा पनि हामी हाम्रो समाज अलिक कतिको अगाडि छ।
हो,
पछिल्लो 8-10 वर्षको पिरियडमा राज्यले त कम गरौँ यहाँले भन्नुभयो, निजी क्षेत्रबाट अथवा अरू सामाजिक अभियन्ताबाट पनि यस विषयमा अलिक कम ध्यान जानुको कारण चाहिँ के होला?
यो यस्तो छ सर, बाथ रोगमा चाहिँ मैले देखेको पछिल्लो समय बाथ रोगमा चाहिँ अलिकति बाथ रोगको विषयमा चाहिँ मान्छेहरूलाई कतिलाई थाहा छैन बाथ रोग विशेषज्ञ पनि हुन्छन् भनेर, हैन। यो कुरा हामीले यहाँ बुझ्नु जरुरी छ। बाथ रोग विशेषज्ञलाई रेउमाटोलोजिस्ट भनिन्छ, जो चाहिँ यो आउटोइम्युन डिजिजहरू यो जोड्ने सम्बन्धी पढ्नु भएको छ। यहाँ फरक कुरा छ, अर्थोपेडिक्स भनेको हड्डीका सर्जन डक्टर र रेउमाटोलोजिस्टमा जमिन आसमानको फरक छ। एक नम्बर यो चिर्न चाहन्छु, किन अब सायद अर्थोपेडिक डक्टरहरू नरिसाउनु होला त्यसो भनिरहँदा। हो, पहिला के थियो, बाथरोगका विशेषज्ञता डक्टरहरू हुनुहुन्थेन, त्यसले गर्दा मान्छे जोड्ने दुख्यो भनेपछि कहाँ जान्थे, हड्डीको डक्टर कहाँ जान्थे, उहाँहरूले इलाज गर्नुहुन्थ्यो, त्यो राम्रो गर्नुभयो, त्यसमा हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अब पछिल्लो समय हाम्रो देशमा पनि बाथरोग विशेषज्ञताले एउटा फड्को मारेको छ। अहिले मान्छेहरू बङ्गलादेशबाट, इन्डियाबाट डिएम गरेर अनि फेलोसिप गरेर, जस्तै मैले अब All India Institute of Medical साइन्सबाट fellowship गरेर आएको हुँ, होइन, त्यहाँ एम्स न्यु दिल्लीबाट। त्यस कारणले गर्दा विभिन्न ठाउँबाट त अहिले आउनु भएको छ भनेपछि डक्टर त जन्मिरहेछन् बाथरोगका डक्टर भनेपछि हामीहरूले एउटा त बाथरोगको डक्टर छन् भनेर भन्न चाहन्छु म, तपाईँहरू बाथरोगको परामर्श लिनुपर्छ। र यो चाहिँ कस्तो भने सबैको नजरमा चाहिँ यसलाई हामीले ग्रिन जोन भन्छौँ कि अब फिजिसियनले पायो भने पनि औषधि गरिदिने, हड्डीको डक्टरले पायो भने औषधि गरिदिने, अनि बाथरोगको डक्टर कहाँ बिरामी आइपुग्दा ढिला हुने, होइन, र आए पनि कम्प्लिकेसन हुने। एउटा कुरा के बुझ्नु भने जनताहरू, दर्शकहरू, बाथरोग भनेको जोड्ने दुखेको मात्रै ट्रिटमेन्ट होइन है, किनभने बाथरोगले हान्ने भनेको भित्री अङ्गलाई हो। कुनै पनि बाथरोग लाग्यो भने जोड्ने दुख्नलाई त के छ, पेनकिलर खाएर पनि बाँच्न सक्नुहुन्छ, तर त्यसले कलेजोमा हान्न सक्छ, त्यसले मृगौला हानेर फेल गर्न सक्छ, मुटुमा पानी भरिन सक्छ, फोक्सोमा पानी भरिन सक्छ, हो कि होइन? भनेपछि हामीले उपचार गर्ने भनेको यो भित्र सिस्टेमिक अनसेट भनेको भित्र शरीरमा असर गर्ने कुरालाई बचाउनको लागि गर्ने हो, न कि जोड्ने मात्रै ठिक पारेर बात निको भयो भनेर चाहिँ कतै पनि होइन। त्यस कारणले गर्दा यो ओझेलमा परेको सब्जेक्ट हो। यसलाई हामीले चाहिँ अब तपाईँ हामी कहिलेकाहीँ मिडिया मार्फतबाट पनि, किन मिडिया भनेको दोस्रो अङ्ग हो, हामीले चाहिँ यसलाई चिरेर जनताको माझमा पुर्याउनु चाहिँ एकदम टेवा हजुरले पुर्याउनु जस्तो मलाई लाग्छ।
यहाँले अघि भने जस्तै बाथ रोगबाट शरीरका अङ्गहरू बाङ्गाटिङ्गा हातहरू हुन्छ नि, त्यसको ट्रिटमेन्ट उपचारको लागि कति समयसम्म लाग्नु पर्ला र सामान्यतः नर्मल यो निजी सेक्टरमा उपचार गर्दाखेरि सामान्य खर्च कति लाग्न सक्छ नेपालमा?
हो, खर्च यस्तो हुन्छ सर, अब बाथरोगको उपचार भन्दा पनि पहिला डायग्नोसिस गर्नु पऱ्यो। केही जाँचहरू महँगा छन्, जस्तै अब कतिपय जाँचहरू हाम्रो देशमा नभएर हामीले इन्डिया पनि पठाउनु पर्ने हुन्छ र नेपालमा भए पनि नेपालमा कति ल्याबबाट इन्डिया जान्छ, एउटा कुरा। अर्को कुरा यो बाथरोगले चाहिँ औँलाहरू टेढामेढा भनेको यदि समयमा उपचार गऱ्यौँ, चाँडै पहिचान भयो, अर्ली हामीले डिजिज सुरु गऱ्यौँ भने कहिलेकाहीँ कम्प्लिकेसन हुनुबाट बचाउन सक्छौँ। अब म कहाँ आउँदाखेरि हातै बाङ्गे भइसकेका छन् भने त्यो हात त मैले कतै पनि सिधा गर्न सक्दैन, त्यसको लागि अब रिकन्स्ट्रक्टिभ सर्जरीहरू अर्थोपेडिक्स कहाँ जानु परेर अब त्यो त्यस्तो गरेका उयोहरू पनि छन्। तर हामीले भनेको बचाउनको लागि चाहिँ के गर्नुपर्छ भनेपछि समयमा पहिचान भयो भने चाहिँ अवश्य पनि हामीले एकदम बाथ रोगलाई बाट चाहिँ बिरामीलाई राम्रोसँग बचाउन सक्छौँ। अब कतिपय बाथहरू आइएलडी भन्ने एउटा रोग हुन्छ, फोक्सो ध्वस्तै भएर आउनुहुन्छ, आउँदाखेरि चाहिँ पुरा स्या स्या भएर अक्सिजन चाहिने बिरामीहरू आउनुहुन्छ। उहाँ अक्सिजन किन चाहियो भने घुमिरहनुमा हुन्छ, दम भन्दै उहाँलाई इलाज गरेको हुन्छ, तर आएर हेर्दाखेरि सिटी गर्दाखेरि आइएलडी भन्ने हुन्छ। त्यो आइएलडी केले गर्दा भए हुन्छ, बाथले गर्दा भए हुन्छ। अब यो कस्तो छ भने एउटामा कनेक्सन अर्कोसँग भएको छ क्या। अब यहाँ बाथ भन्दै जे स्या स्या भयो भने बाथ, खोकी लाग्यो भने बाथ,
यो त त्यही चिकित्सकभित्र फिजिसियनहरूले पनि यहाँहरूलाई रिफर गर्नुपर्ने अथवा बिरामीलाई भनिदिनु पर्ने होइन र?
यही कुरा छ। अब यो डेफिनेट सर, मैले यो चाहिँ के पाएँ भने म यसो भनिरहँदा म राम्रो अरू नराम्रो भन्न खोजेको होइन, तर मैले के पाउँछु भने सर अलिकति रिफरल सिस्टम ढिला डेफिनेटली हाम्रो कतै न कतै छ, त्यो मैले पनि कबुल गर्छु, सायद मैले पनि कतिपय ठाउँमा ढिला गरेँ होला, तर म त्यसो नगरौँ। यदि आफूलाई यो मेरो रोग होइन, यो मैले गर्न सक्दैन भन्ने कहीँ कतै पनि आफूलाई भान हुन्छ भने प्लिज ठिक छ, जे सब्जेक्ट हो त्यसको डक्टर कहाँ रिफर गरिदिनु भने त बिरामीले त दुःख पाएन नि त सर, त्यसको इलाज त भयो, विचार होइन त कल्याण भयो होइन। त्यस कारणले गर्दा यो हुनु नितान्त जरुरी छ, एकदमै जरुरी छ। मैले हात जोडेर भन्छु, प्लिज प्लिज जति सक्यो चाँडै बिरामी रिफर गर्ने बानी गरौँ। रिफर गर्ने बाटो देखाउने पनि महान हुन्छ, इलाजै गर्नु पर्दैन। म त कतिलाई रिफर बाटो देखाइदिन्छु, कति खुसी हुनुहुन्छ बिरामीहरू।
यो अब खास गरी अब चिसो मौसम सुरु भइसकेको छ, यस्तो बेलामा बाथ रोगीहरूले के के कुरामा ध्यान दिनु पर्ला?
डेफिनेटली अब यस्तो छ, मौसमले केही हदसम्म असर पुर्याउने हुन्छ। जस्तै अब हामीले यो रेमाटोइड आर्थराइटिस, अब यो रेनर्स डिजिजहरू भन्छौँ, यसलाई चिसो हुँदाखेरि हातका नसाहरू खुम्चेर अझ निलोहरू बढ्ने, हातहरू दुख्ने हुनसक्छ, त्यो एउटा पार्ट छ। त्यसमा अलिकति तातो न्यानो गर्नु एकदमै जरुरी छ। तर त्यसो भनिरहँदाखेरि यो बाथ रोग चिसोले मात्रै हुन्छ, गर्मी ठाउँमा हुन्न भन्ने कुरा किमार्थ होइन। त्यसो भए त जुम्लामा बस्ने मान्छे सबैलाई बाथ हुन्थे, रसियामा बस्ने मान्छे -30मा सबैलाई बाथ हुन्थे, त्यो होइन। चिसो ठाउँमा बस्दैमा सबैलाई बाथ हुन्छ भने छैन, तर कुनै कुनै बाथलाई चिसोले अलि बढावा दिने र बिरामीलाई गाह्रो गराउने हुन सक्छ र गर्मी ठाउँमा बस्ने मान्छेलाई पनि बाथ हुन सक्छ है। र यो भन्न चाहन्छु। र बाथका बिरामीहरूले रोकथाम अघि मैले भनिसकेँ, तातो न्यानो गर्ने र खानेकुरा बार्नु हुँदैन। तपाईँहरू एकदम खानेकुरा बार्नुहुन्छ बाथको बिरामीहरू, म भन्छु केही पनि बार्नु पर्दैन। चुरोट, बिडी, जाँड रक्सी, अम्मल बाहेक सबै प्रोटिन डाइटहरू खानुपर्छ, किन शरीरलाई प्रोटिन चाहिन्छ, हेल्दी हुनुको लागि ब्यालेन्स डाइट खानुपर्छ। यहाँ हाम्रा बिरामीहरू खाना बारेर हेमोग्लोबिन कम भएर रगत घटेर आउनुहुन्छ, त्यो गर्नु हुँदैन। र अर्को कुरा हजुरले एकदम राम्रो कुरा उठाउनुभयो, अब जाडो महिना आउँदैछ, यो कुरा मैले जोड दिइहाल्छु। किन बाथका मात्रै बिरामी होइन, अनि अरू बिरामीहरू पनि हुन्छन् त जाडो महिनामा, हो कि होइन? जस्तै अब दमका बिमारीहरू हुनुहुन्छ, कतिपय सिओपिडीका बिरामीहरू हुनुहुन्छ, अथवा दीर्घकालीन अरू रोगका बिरामी हुनुहुन्छ। किन क्यान्सर भएका बिरामी हुनुहोला, जाडो महिनामा उहाँलाई अरू रोगले च्याप्न सक्छ, रुगाखोकी लाएर निमोनिया हुनसक्छ। भनेपछि जाडो महिनामा बच्ने भनेको हामीले दुई तिनवटा कुराहरू ख्याल गर्नुपर्छ। तातो न्यानो गर्नु पर्यो एक, वृद्ध वृद्धा हुनुहुन्छ भने आफूलाई सेफ राख्नु पर्यो। जसलाई जसलाई दम रोगहरू छ, जसलाई सिओपिडी छ, दीर्घकालीन फोक्सोका रोगहरू छ, उहाँहरूले चाहिँ यदि भ्याक्सिन लिनु भएको छैन भने फ्लू भ्याक्सिनहरू, न्युमोकोकल भ्याक्सिन लिनु पर्यो, जसले गर्दाखेरि तपाईँलाई रोकथाम गराउँछ होइन। र शुद्ध शाकाहारी खानेकुरा खानु पर्यो, अम्मल खानुहुन्छ भने खानु भएन, बाहिरतिर तातो नानो सुपहरू खानु पर्यो, बस्नु पर्यो र हेल्दी लाइफ बिताउनु पर्यो भन्ने चाहन्छु। र यदि रोग लाग्छ भने अविलम्ब ढिला नगरिकन औषधि पसलमा गएर औषधि किनेर कहिले पनि नखानु होला। चिकित्सक कहाँ गएर खानु भएन, त्यो चिकित्सकले हेरेर तपाईँलाई कहाँ पठाउने हो अथवा उपचार गर्यो भने चाहिँ कहिले पनि तपाईँलाई हानि हुँदैन। जो मान्छे औषधि पसलमा गएर औषधि किनेर खान्छ विदाउट प्रिस्क्रिप्सन, डक्टरको प्रिस्क्रिप्सन, त्यसले हमेसा दुःख पाउँछ। यो मैले आज 22 वर्षको डक्टरले काम गरेको मैले देखेको भोगेको यही हो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ डाक्टर साहब, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने म बुटोल जस्तो ठाउँमा चाहिँ आएँ होइन, बाथको बिरामी हेर्न म महिनामा एकचोटि आउँछु। मैले यो सोचेर म पैसा धन आर्जन गरेर आएको होइन। म एउटा डक्टर यहाँ आउँदाखेरि कतिपय गरिब बिरामी हुनुहुन्छ जो काठमाडौँ आउन सक्नुहुन्न, जसलाई चाहिँ बसको टिकट काटेर अथवा प्लेनको टिकट काटेर काठमाडौँको होटलमा बसेर चाहिँ त्यो ग्रान्डी अस्पतालमा आएर सायद नदेखाउन सक्नेलाई म आफू एकजना यहाँ उपलब्ध भएँ भने कम्तीमा यो भेगमा भएका गरिब दुखी धनी धनाढ्य त जहाँ पनि दिल्ली, अमेरिका, थाइल्यान्ड, ब्याङ्कक गएर इलाज गर्नुहुन्छ होला। गरिब दुखी मध्य परिवारका बिरामीहरूलाई चाहिँ म उपलब्ध भइदिएँ भने कमसेकम मैले दिने सेवा बुटोलमा चाहिँ बाथको बिरामीहरूलाई सेवा दिन्थेँ र बाटो देखाइदिन्छु भनेर मात्रै आएको। र सबैजना हेल्दी हुनुहोला, सेफ हुनुहोला। अघि पनि भने बिना म एकदम एउटै कुरामा जहिले पनि बरखिलाफ छु, के भन्छ दृढ छु, बिना प्रिस्क्रिप्सन औषधि खानु हुँदैन र डक्टरको परामर्श अनुसार औषधि खानुहोला। बजारमा धुला पारेका, त्यो पुडिया पारेका औषधिहरू एकदम बेच्ने चलन छ बाथका बिरामीलाई, किन मैले त भोगेको छु नि। त्यसलाई गोली, कालो कालो गोली भन्छ, चन्दन भन्छ, त्यो खाँदाखेरि टक्क निको हुन्छ, तर त्यो खाँदै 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 गयो बिरामीको किडनी चट, लिभर फेल हुन जाने, किडनी फेल भएर बिरामी अकालमा मृत्युवरण गरेको कति देखाएको छु। त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर विनय रेग्मीज्यू। उहाँ ग्रान्डी अस्पताल काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। डाक्टर विनय रेग्मीसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु। नमस्कार।